Now and press the bell icon. Never miss an update.
आज म तपाईहरुको लागि सेट नम्बर 9 जुन खैरदार, सुब्बा, शाखा अधिकृत, त्यसरी नै महिला विकास, अप्राविधिक तर्फको अमिन, ओभरसियर, स्टाफ नर्स, सीएचए, साथसाथै शिक्षक सेवा आयोग, नेपाल प्रहरी, त्यसरी नै नेपाल सेना, विद्युत प्राधिकरण, नेपाल टेलिकम इत्यादिमा जुन अहिले भर्खर भ्याकेन्सी निस्केको छ नेपाल के अरे राष्ट्रिय बोर्डको इत्यादि सबैमा जुन समसामयिक सोध्ने गर्दछ अथवा सामान्य ज्ञान सोध्ने गर्छ, सबै हामी यस सबैको लागि महत्त्वपूर्ण र जुन परीक्षामा आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू मैले राखिदिएका छौँ। यसभन्दा अगाडि मैले सेट 1 2 3 4 5 6 7 8 सम्म बनाइसकेका छौँ, जुन मैले तपाईँको डिस्क्रिप्सन बक्समा हालिदिएका छौँ। अब जाउँ हामी प्रश्नतिर। अब सेट नम्बर 9 को सेट नम्बर 9 ले भन्दैछ पृथ्वीको सतहबाट करिब कति माथिसम्मको दूरीमा हावा अथवा वायु पाइन्छ? अप्सन ए 960 किलोमिटर, बीमा 860 किलोमिटर, सीमा 970 किलोमिटर र डीमा 870 किलोमिटर। एक को सही उत्तर हुन्छ बी 860 किलोमिटर। अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 2, समुद्रको पानीमा औसत रूपमा कति प्रतिशत नुनिलोपन हुन्छ? अप्सन ए 25%, बीमा 30%, सीमा 35% र डीमा 40%। यसको सही उत्तर हुन्छ सी 35%। अर्को प्रश्न हामी जाउँ। प्रश्न नम्बर 3, निम्न देशहरूबारे विचार गर्नुहोस्। देश विचार देश Bolivia, Hungary, Laos, Siberia, Burundi. Option A सबै देशहरू अफ्रिका महादेशमा पर्दछ। अप्सन बी सबै देशहरू दक्षिण अमेरिका महादेशमा पर्दछ। सीमा सबै देशहरू भूप्रवेष्टित हुन् र डीमा सबै देश अति कम विकसित देशमा पर्दछ। 3को सही उत्तर हुन्छ सबै देशहरू भूप्रवेष्टित देशहरू हुन्। यसको सही उत्तर हुन्छ सी। प्रश्न नम्बर 4, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कहिलेदेखि कायम गरिएको हो, कायम भएको हो? अप्सन ए विक्रम सम्वत 2016, बीमा विक्रम सम्वत 2026, सीमा विक्रम सम्वत 2036 र डीमा विक्रम सम्वत 2039। 4 नम्बरको सही उत्तर हुन्छ विक्रम सम्वत 2036। अब जाउँ प्रश्न नम्बर 5मा। टाइबर नदी किनारमा विकसित सभ्यता कुन हो? अप्सन ए रोमको सभ्यता, बीमा मिश्रको सभ्यता, सीमा युनानी सभ्यता र डीमा चिनिया सभ्यता। 5 नम्बरको सही उत्तर हुन्छ ए रोमको सभ्यता। अर्को प्रश्न जाउँ हामी प्रश्न नम्बर 6, पुनर्जागरण काल भनेर कुन अवधिलाई चिनिन्छ? अप्सन ए प्राचीन काल र मध्यकाल बीचको अवधि, बीमा मध्यकाल र आधुनिक काल बीचको अवधि, सीमा प्राचीन कालदेखि आधुनिक काल बीचको अवधि र डीमा दास प्रथाको अन्त भई सामन्ती प्रथाको सूत्रपात भएको अवधि। प्रश्न नम्बर 6 को सही उत्तर हुन्छ बी मध्यकाल र आधुनिक काल बीचको अवधिलाई भनिन्छ। प्रश्न नम्बर 7, निम्नलिखित कथनमध्ये कुन भनाइ ठिक होइन छान्नुहोस्। अप्सन ए म्याग्ना कार्टालाई मानव अधिकार विकासको प्राचीन दस्तावेज मानिन्छ। अप्सन बी औद्योगिक क्रान्तिको सुरुवात इटलीबाट भएको हो। अप्सन सी फ्रान्सको राज्य क्रान्तिको लाई बौद्धिक क्रान्ति पनि भनिन्छ। अप्सन डी भारतीय स्वतन्त्रता आन्दोलनमा सन् 1919 देखि 1947 सम्म गान्धी युग भनेर चिनिन्छ। यसको अप्सन हामी लिन्छौँ भने ए बी सी डी मध्ये कुन होलान् एकचोटि हेर्नुहोस् त। 7 नम्बरको प्रश्न सी हुन्छ यसको उत्तर, ख गलत छ। यसको मतलब भयो यो औद्योगिक क्रान्तिको सुरुवात इटलीबाट भएको, बाँकी जुन छ सबै सही छ, क ग घ सबै सही छ। अर्को प्रश्न नम्बर 8, प्रजा मर्दा छाक छाड्ने राजा को हुन्? अप्सन ए रत्नमल, बीमा प्रतापमल, सीमा महेन्द्रमल र डीमा भास्करमल। 8 नम्बरको सही उत्तर हुन्छ सी महेन्द्रमल। प्रश्न नम्बर 9, नेपालको पहिलो शहीद लखन थापा भनी कहिले घोषणा गरियो? अप्सन ए विक्रम सम्वत 2073 3/3 मा, बीमा 2072 6/3 मा, सीमा विक्रम सम्वत 2072 3/6मा र डीमा विक्रम सम्वत 2074 2/15मा। 9 नम्बरको सही उत्तर हुन्छ बी 2072 6/3मा। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 10, नेपालको संविधान अनुसार परराष्ट्र नीतिका आधारहरूबारे कुन गलत हो? एमा असंलग्नता, बीमा संयुक्त राष्ट्र सङ्घको बडापत्र, सीमा पञ्चशीलको सिद्धान्त र डीमा अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता आवश्यक छैन। 10 नम्बरको सही उत्तर हुन्छ डी अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता आवश्यकता छैन, यो गल्ती हो। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 11, नेपालको वर्तमान संविधान अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? अप्सन एमा 21, बीमा 20, सीमा 22 र डीमा 18। सही उत्तर यसको हुन्छ ए 21वटा। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 12, नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकारी को हुने व्यवस्था छ? अप्सन ए मुख्य सचिव, बीमा सचिव, सीमा उपसचिव र डीमा सचिव। 12को सही उत्तर हुन्छ ए मुख्य सचिव। अब हामी प्रश्न नम्बर 13, नेपालको संविधानको धारा 48 बमोजिम नागरिकका कर्तव्य कतिवटा रहेको छ? अप्सन ए 4, बीमा 5, सीमा 6 र सीमा 3। यसको सही उत्तर हुन्छ 13को ए 4वटा। अर्को जुन सजिलोको लागि फर्मुला रास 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 जुन फर्मुला हुन्छ त्यो प्रयोग गर्नुहोला। प्रश्न नम्बर 14, टाइम्स अफ अभियान केसँग सम्बन्धित छ? अप्सन ए यौन हिंसा, बीमा कम्प्युटर, सीमा वातावरण र डीमा खेल। 14 नम्बरको सही उत्तर हुन्छ अप्सन ए यौन हिंसा। प्रश्न नम्बर 15, नेपाल र भारतबीच वाणिज्य सन्धि कहिले भयो? अप्सन ए विक्रम सम्वत 1832, बीमा विक्रम सम्वत 1833, सीमा विक्रम सम्वत 1831 र डीमा विक्रम सम्वत 1830मा। यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 1832मा। अर्को प्रश्न ल्याउँ हामी, प्रश्न नम्बर 16, ओस्कर अवार्डका लागि नोमिनेटेड प्रथम नेपाली चलचित्र कुन हो? अप्सन ए क्याराभान, बीमा कालो पोथी, सीमा मुना मदन र डीमा मास्क अफ डिजायर। 16 नम्बरको सही उत्तर हुन्छ अप्सन ए क्याराभान। अर्को हेरौँ हामी प्रश्न नम्बर 17। प्रश्न नम्बर 17मा छ, राष्ट्रिय जनगणना अनुसार 15 देखि 59 वर्ष उमेर समूहका जनसङ्ख्या कति रहेको छ? अप्सन ए 57.57%, बीमा 56.56%, सीमा 55.9% र डीमा 56.52%। 17 नम्बरको सही उत्तर हुन्छ बी 56.96%। अबको जाउँ हामी प्रश्न नम्बर 18, स्थापनाका आधारमा नेपालका राष्ट्रिय निकुञ्ज पहिलोदेखि पछि क्रम राख्दा कुन क्रम मिल्दछ? Option A Chitwan, Sephusundo, Khaptad, Makalu, Barun, Sagarmatha. Option B Chitwan, Sagarmatha, Khaptad, Makalu, Barun, Sephusundo. Seema Chitwan, Sephusundo, Sagarmatha, Khaptad, Makalu, Barun. डीमा चितवन, सगरमाथा, सेफुसुन्डो, खप्तड, मकालु, वरुण। यसको सही उत्तर हुन्छ 18को सही उत्तर हुन्छ डी चितवन, सगरमाथा, सेफुसुन्डो, खप्तड, मकालु, वरुण। 18को डी। अब जाउँ हामी के अरे 18को डीमा हामी गरेपछि प्रश्न नम्बर हामी जान्छौँ 19 नम्बरमा। प्रश्न नम्बर 19मा सूर्यको प्रकाश पानीमा कति फिट गहराइसम्म जान सक्छन्? अप्सन ए 250 फिट, बीमा 450 फिट, सीमा 550 फिट र डीमा 650 फिट। 19को सही उत्तर हुन्छ डी 600 फिटसम्म जान सक्छ। प्रश्न नम्बर अब जाउँ 20मा, नेपाललाई वैदेशिक रूपमा सहयोग गर्ने पहिलो राष्ट्र कुन हो? अप्सन ए बेलायत, बीमा अमेरिका, सीमा जापान र डीमा भारत। यसको सही उत्तर हुन्छ 20को बी अमेरिका। अब आउँ हामी प्रश्न नम्बर 21मा, OECD को मोडल अनुसार नेपालले भारतसँग कहिले दोहोरो कर मुक्ति सम्झौता गरेको हो? अप्सन ए 2068 मङ्सिर 11, बीमा 2068 पुस 11, सीमा 2068 कार्तिक 11 र डीमा 2068 माघ 11।
21 को सही उत्तर हुन्छ अप्सन ए 2068 मङ्सिर 11। अर्को जाउँ हामी प्रश्न नम्बर 22 मा। बेलायतले युरोपियन सङ्घबाट अलग हुने निर्णय कहिले गरेको थियो? अप्सन ए 2016 जनवरी 24, बीमा 2016 जनवरी 23, अप्सन सीमा 2016 जनवरी 22 र डीमा 2016 जनवरी 25। 22 नम्बरको सही उत्तर हुन्छ सी, विक्रम के अरे सन् 2016 जनवरी 22 मा। अर्को जाउँ हामी प्रश्न नम्बर 23 मा। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? अप्सन ए तनहुँ, बीमा धनुषा, सीमा ओखलढुङ्गा र डीमा बाँके। 23 को सही उत्तर हुन्छ अप्सन ए तनहुँ। अब हेरौँ हामी 23 को के अरे ए। अब हामी 24 मा। 24 मा छन्, नेपाल सरकारले गरिबी परिचयपत्र कहिलेदेखि वितरण गर्न थालेको? अप्सन ए 2075 असार 29, बीमा 2075 साउन 1, सीमा 2075 असार 30 र डीमा 2075 साउन 3। 24 नम्बरको सही उत्तर हुन्छ अप्सन ए 2075 असार 29। अर्को प्रश्न हेरौँ हामी प्रश्न नम्बर 25। विश्वकप फुटबल कहिलेदेखि आयोजना भएको हो र यसमा कति समूह समावेश थिए? अप्सन ए सन् 1930 13 समूह, बीमा सन् 1930 16 समूह, सीमा सन् 1928 13 समूह र डीमा सन् 1928 16 समूह। 25 को सही उत्तर हुन्छ अप्सन ए सन् 1930 13 समूह, अप्सन ए। अर्को आउँ 26 नम्बरको, महारामायण कृतिका रचनाकार को हुन्? अप्सन ए भानुभक्त, बीमा वाल्मीकि, सीमा माधव प्रसाद घिमिरे र डीमा शम्भु ढुङ्गेल। 26 नम्बरको सही उत्तर हुन्छ डी शम्भु ढुङ्गेल। अब आउँ हामी के अरे 27 नम्बरमा, नेपाल राष्ट्र ब्याङ्कले 2075-76 का लागि मौद्रिक नीति कहिले जारी गर्यो? अप्सन ए 2075 असार 25, बीमा 2075 असार 26, सीमा 2075 असार 27 र डीमा 2075 असार 28। 27 नम्बरको सही उत्तर हुन्छ सी 2075 असार 27। अब आउँ 28 मा, तलका मध्ये कुन गलत छ पत्ता लगाउनुहोस्। एमा सबैभन्दा सानो ग्रह लिडा होइन, बीमा अन्तरिक्षमा बसाइने बस्तीमा डिजाइनर नेपाली वैज्ञानिक सुशान्त खड्का हुन्, सीमा जुनकिरीको पुच्छरमा लुसिफेरिनले गर्दा बत्ती बल्छ र डीमा मानिसको वैज्ञानिक नाम होमो सेपियन्स हो। अप्सन 28 को सही उत्तर हुन जान्छ अप्सन ए गलत हो भनेर, गलत छ भनेर पत्ता लगाउन छ। सबैभन्दा सानो ग्रह भनेको लिडा होइन, अप्सन ए यसको गलत हो। अप्सन यसको अप्सन हुन्छ, एन्सर हुन्छ ए। अब 29मा आउँ, नेपाल के अरे 28 नम्बरको, 28 नम्बरको तपाईँको आयो अप्सन ए। 29 नम्बरमा आउँ, पानीमा घुल्ने भिटामिन कुन हुन्? अप्सन ए बी र सी, के अरे बीमा बी ए बी, सीमा ए र सी, डब्लुबिसी सम्झे हुन्छ, डब्लुबिसी ए हुन्छ 29 नम्बरको ए। अब डब्लु भनेको वाटर, बी र सी भनेको भिटामिन बी र सी। प्रश्न नम्बर 23, वाइफाईको अर्थ के हुन्छ? अप्सन ए जस्ताको त्यस्तै सुन्न सक्ने, वाइफाई होइन हाइफाई। 30 नम्बरको हाइफाईको अर्थ के हुन्छ? HI high FI FI, हाइफाईको अर्थ के हुन्छ? अप्सन ए जस्ताको त्यस्तै सुन्न सक्ने, बीमा जस्ताको त्यस्तै देख्न सक्ने, सीमा जस्ताको त्यस्तै हेर्न सक्ने र सुन्न सक्ने र डीमा कुनै पनि होइन। 30 नम्बरको सही उत्तर हुन्छ अप्सन ए जस्ताको त्यस्तै सुन्न सक्ने। हस् त आज अन्तिम प्रश्नको सेट 9 को अन्तिम प्रश्न 30 नम्बरसम्म हामी गरिसकेका छौँ। अर्को दिन तपाईँहरूको लागि फेरि अर्को प्रश्न लिएर आउने नै छौँ। हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस् त धन्यवाद।